मेरो साथमा दुईजना आन्तरिक पर्यटकहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कर्णाली ब्रिज चिसापानीमा घुम्नु आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले केही प्रश्न सोध्न गइरहेको छु। सर्वप्रथम त कर्णाली ब्रिज चिसापानीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यो कर्णाली ब्रिज चिसापानीमा घुम्न आउनुभएको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण यहाँ एकदमै प्रकृतिले सजिएको डाँडाकाँडाहरू, वनजङ्गलहरू, हरियाली वनजङ्गलहरू देख्न पाइन्छ। चिसो हावा मौसमको अनुकूल गर्न पाइन्छ र अनि रमाइलो हुन्छ।
यता चाहिँ सुन्दर हरियाली वातावरण छ, डाँडाकाँडाहरू, पहाडहरू, चिसो हावापानी एकदम स्वच्छ पाउँछ, त्यही भएर हामी घुम्न आएको यता।
यो कर्णाली ब्रिज चिसापानीमा हामीले कर्णाली नदी बगिरहेको देख्न सक्छौँ। यसको महत्त्व भनिदिनुहोस् न पर्यटकीय दृष्टिकोणले।
यसको महत्त्व एकदमै धेरै छ। ऱ्याफ्टिङहरू गर्छन् अनि पुरानो प्राणीहरू डल्फिन देख्न पाउँछौँ।
यता चाहिँ एकदम दुर्लभ प्राणी डल्फिन देख्न पाउँछ अनि यता चाहिँ स्वदेशी तथा विदेशीहरू आएर पनि ऱ्याफ्टिङमा एकदम चासो जनाउँछन्। यता चाहिँ ऱ्याफ्टिङमा अनि ऱ्याफ्टिङ गर्छन्, त्यही भएर पनि यो कर्णाली चाहिँ एकदम रमणीय।
यो कर्णाली ब्रिज चिसापानी वरिपरि हामीले वन जङ्गल देख्न सक्छौँ। यो पर्यटकीय हिसाबले यो कतिको महत्त्व छ?
एकदमै धेरै महत्त्व छ नि वनजङ्गलको त। हरियाली देख्न पाइन्छ, सुन्दर हुन्छ, सफा हुन्छ। हरियाली देख्न पाउनु नै राम्रो कुरा हो।
यता चाहिँ हरियाली वन जङ्गलको चाहिँ एकदम महत्त्व छ, किनकि यसले स्वच्छ हावापानी यता मतलब पहाड देख्न पाउँछ, स्वच्छ हावापानी छ, वातावरण उस्तै रमाइलो छ, राम्रो छ, नजिकै पुल पनि छ।
यो कर्णाली ब्रिज चिसापानी नजिकै बर्दिया नेसनल पार्क पर्छ। तपाईँहरू बर्दिया नेसनल पार्क पनि घुम्न जाने इच्छा बनाउनु भएको छ?
इच्छा त छ, जान्छौँ।
हजुर।
बर्दिया नेसनल पार्कको बारेमा केही थाहा छ भने भनिदिनुहोस् न।
यहाँ पूर्वदेखि पश्चिम जाँदै गरेको गाडीहरूबाट यात्रुहरू झरेर केही समय रमाइलो गरेर जान्छन्, नास्ताहरू खाएर जान्छन्, ताजा ताजा माछाहरू खाएर जान्छन्। एकदमै रमणीय ठाउँ भएर यहाँ रमाएर जान्छन्, एकदमै खुसी भएर जान्छन्।
बर्दिया राष्ट्रिय निकुञ्जको महत्त्व भनेको यहाँ बाघ, गैँडा, हात्ती यस्ता लगायतका पशुपन्छीहरू देख्न पाउँछौँ हामी, जो कोही हामीले कतै देखेको हुन्नौँ, यहाँ चाहिँ प्रत्यक्ष आफ्नो आँखाले देख्न पाउँछौँ। अनि यहाँ विभिन्न किसिमका जन्तुहरू जस्तै एकसिँगे गैँडा नेपालमा मात्र पाउँछ त्यो गैँडा।
धन्यवाद मसँग कर्णाली ब्रिज चिसापानीमा घुम्न आउनुभएको बारेमा छलफल गरिदिनु भएकोमा।